तपाईँको यो निर्वाचित हुने संसदीय राजनीतिको अहिलेसम्मको यात्रा हेर्ने हो भने चाहिँ 51 सालबाट आजसम्म आउँदा जितका हिसाबले त्यति धेरै सुखद देखिँदैन, तर तपाईँ चुनाव लडिरहनुहुन्छ।
त्यस्तो होइन। खास गरी यो ठाउँ चाहिँ के हो भन्दाखेरि राजनीतिक दलका हिसाबले भन्ने हो भने तिनवटा पार्टीको चाहिँ कोर एरिया हो। माओवादी आन्दोलनको जनयुद्धको उद्गम स्थल पनि यही हो। नेपाली काङ्ग्रेसले 7 सालको क्रान्ति गर्दाखेरिको एउटा मोर्चाको नेतृत्व गरेको ठाउँ पनि यही हो। र हाम्रो आन्दोलनको खास गरी नेत्रलाल अभागीहरूले सुरु गरेको किसान आन्दोलनको भूमि पनि यही हो। त्यस अर्थमा तिनवटा आन्दोलन एक ठाउँ भएका बेला कति बेला हार भएको छ भन्ने कुराको सन्दर्भलाई बुझ्नुपर्छ। या त एमाले विभाजित भएका बेला हार बेहोर्नु परेको छ र 54 सालमा एमाले विभाजित हुँदाखेरि पश्चिम क्षेत्र चाहिँ वामदेवको प्रभावमा थियो। स्वाभाविक रूपमा त्यसको असर त पर्ने नै भयो परिणाममा,
उहाँहरूले चाहिँ जित्नु भएन, तर हराउन चाहिँ उहाँहरूको उपस्थिति काफी भयो।
स्वाभाविक रूपमा, किनकि त्यति बेला माले पार्टीले धेरै भोट ल्याएका क्षेत्रहरूमध्ये पश्चिम नेपालका क्षेत्रहरू पर्थे, त्यसमा दाङ पनि पर्थ्यो। दोस्रो पटकको हारका सन्दर्भको कुरा गर्दाखेरि स्वाभाविक रूपमा चाहिँ त्यति बेला पनि पार्टी सबल सुदृढ नभइसकेको अवस्था र माओवादीको प्रभाव जल्दो बल्दो रहेको अवस्था थियो।
64 साल
त्यो 64मा त म उम्मेदवार भइनँ।
तपाईँ समानुपातिकमा रहनुभयो,
हजुर, दोस्रो संविधान सभाको समयको कुरा हो। त्यसपछि 74मा म चाहिँ प्रदेश सभाको उम्मेदवार भएँ र सबभन्दा धेरै भोट अन्तरमा जित्ने भित्र म नै थिएँ,
तर गठबन्धन थियो त्यति बेला माओवादीसँग,
गठबन्धन थियो। त्यसपछि अर्को निर्वाचनमा चाहिँ म उम्मेदवार हुँदाखेरि 5 दल एकातिर, म पार्टीको तर्फबाट सिङ्गल पार्टीको क्यान्डिडेट थिएँ। जबकि पार्टीका कतिपय क्षेत्रहरूमा चाहिँ तालमेल पनि थियो अन्यत्र चाहिँ, तर दाङको हकमा त्यस्तो थिएन, पार्टीको तागतमा मात्रै लडिएको थियो। 5 दल एकातिर लड्दाखेरि पनि यो दुईवटा प्रमुख शक्तिहरू नै तालमेलमा थिए, माओवादी जो मुख्य शक्तिका रूपमा थिए उनीहरू तालमेलमा रहँदाखेरि पनि मतको अन्तर चाहिँ जम्मा 193 मात्रै थियो।
काङ्ग्रेस र माओवादी केन्द्र त्यति बेलाको 193
त्यस अर्थमा हेर्ने हो भने त अब त्यसलाई हार भन्ने कुरा प्राविधिक कुरा मात्रै हो।
होइन, तैपनि तपाईँले भनेको 51 सालबाट तपाईँले संसदीय चुनाव लड्न थाल्नुभयो, 51को चुनाव जित्नुभयो भने जस्तै 56मा माले विभाजनले तपाईँलाई असर गर्यो, 70मा एउटा अवस्था सृजना भयो, 74मा जित्नुभयो, 79मा तपाईँ पार्टीको शक्तिशाली महासचिव हुनुहुन्थ्यो त्यति बेला।
हजुर, थिए त्यति बेला पार्टी विभाजन पनि भएको थियो र गठबन्धन पनि थियो, दुईवटा चिज सँगसँगै थियो होइन। विभाजनको असर पनि अलिअलि पर्यो नै, यति पनि त्यति ठुलो असर थिएन। तर गठबन्धनको असर त किनकि दुईवटा ठुला मेजर पार्टीहरू नै यहाँ थिए, किनकि संविधान सभाको पहिलो निर्वाचनमा सबै क्षेत्र माओवादीले जित्यो, दोस्रो निर्वाचनमा आइपुग्दाखेरि सबै क्षेत्र नेपाली काङ्ग्रेसले जित्यो। त्यो पोजिसनभित्र चाहिँ स्वाभाविक रूपमा तेस्रो निर्वाचनमा दुई निर्वाचन एब्सोल्युट जित्ने पार्टीहरू मिलेका थिए। त्यस अर्थमा बाहिरबाट हेर्दाखेरि शङ्कर पोखरेलले हार्यो भन्ने भयो, भित्री रूपमा हेर्दाखेरि चाहिँ त्यो हार चाहिँ प्राविधिक मात्रै थियो, किनकि नेकपा एमालेको भोट चाहिँ उल्लेख्य मात्रामा वृद्धि भएको थियो।
होइन, त्यो चाहिँ तपाईँहरूले आन्तरिक रूपमा गर्ने विश्लेषणका लागि चाहिँ सङ्गठन खस्किएको छैन, सङ्गठनको मत घटेको छैन, हाम्रो आधारभूमि छ भन्ने भयो। तर बाहिर हेर्दा चाहिँ के देखियो भने पार्टीको त्यत्रो सङ्गठन हाँक्ने शक्तिशाली महासचिव राजनीतिक हिसाबले कदका हिसाबले हेर्दाखेरिमा तपाईँको कदभन्दा अलिक कम, रेखा शर्मासँग तपाईँ चुनाव मात्रै हार्नु भएन, दाङमा तपाईँहरूको एमाले पार्टीले कतै पनि विजय हासिल गर्न सकेन। त्यसले चाहिँ तपाईँको राजनीतिक उचाइ र तपाईँको राजनीतिक यात्रालाई त काहीँ न काहीँ प्रश्न सोध्ने ठाउँ त बन्यो नि।
त्यो म त्यही भन्छु, यो जिल्लाको वस्तुगत धरातल नबुझ्नेहरूले तपाईँले भने प्रश्न उठाउँछन् नै, उठाइराखेका पनि छन्। तर जसले यो वस्तुस्थितिलाई बुझ्दछ तिनीहरूको विश्लेषण के हुन्छ भने हिजो गठबन्धन भएका कारणले शङ्कर पोखरेल पछाडि पर्नुभयो, अहिले गठबन्धन छैन, शङ्कर पोखरेल सजिलै अगाडि बढ्नुहुन्छ भन्ने अपेक्षा गर्छन्।
त्यो चाहिँ तपाईँको आफ्नो विश्लेषण पनि भयो, सम्भवतः तपाईँलाई शुभचिन्तकले भनेको विषय पनि होला।
होइन, दाङ जिल्लाको ग्राउन्ड रियालिटीको कुरा गरेँ मैले।
तर तपाईँ आफैलाई चाहिँ कहिलेकाहीँ त्यस्तो लाग्छ, म सङ्गठनको यत्रो गत महाधिवेशनबाट पनि निर्वाचितै महासचिव हुनुभयो होइन, त्यस कारणले पनि दोस्रो कार्यकालका लागि निर्वाचित महासचिव बनेर आउनुभयो। अहिले यस्तो बेलामा तपाईँले टिकट लिनुभयो, किनभने टिकटमा निर्णय गर्ने ठाउँमै तपाईँ हुनुहुन्थ्यो र एक हिसाबले भन्नु तपाईँको राजनीति फेरि हार र जितको दाउमा पर्यो।
त्यस्तो त हुँदैन। यद्यपि अब चुनावलाई चाहिँ अब एक प्रकारले भन्नुहुन्छ भने चुनाव जित र हारको खेल हो, तर फेरि के होइन भन्दाखेरि बलियो आधार तयार भएका बेलामा सुरक्षित दाउँ हो, त्यसलाई चाहिँ दाउँ त दाउँ भन्नु पऱ्यो, तर सुरक्षित दाउँ हो।
भनेको यो पटक तपाईँ चाहिँ कुनै पनि प्रकारको खतरा महसुस नगरिकन चुनावको मैदानमा जानुभएको छ?
स्वाभाविक रूपमा।
तपाईँ त्यसो भन्नुहुन्छ, तर तपाईँका आलोचकहरू होलान् या शुभचिन्तकहरू होलान्, उनीहरू के भन्छन् भने शङ्कर पोखरेलले यो पटक कम्तीमा पनि यो दाउ खेल्नु हुँदैन थियो, एमाले रक्षात्मक अवस्थामा छ अहिले।
हजुर, मैले त त्यस्तो सुनेको छैन होइन। किन भन्दाखेरि चुनावका सन्दर्भका बारेमा जति आन्तरिक प्रक्रिया अगाडि बढ्दाखेरि कार्यकर्ताको जोडबल यति ज्यादा रह्यो कि कहिलेकाहीँ नेतृत्वका सन्दर्भमा दुईपटक हार भएको महासचिव चुनाव लड्दैन कि भन्ने चिन्ता पनि त गरे होला नि कार्यकर्ताले। तर उनीहरूको चाहना दाङ छोड्नु हुँदैन, दाङबाटै लड्नुपर्छ, अनुकूलता तयार भएको छ, हामी तयार छौँ भन्ने प्रतिबद्धताले पनि काम गरे होला नि त
भनेको तपाईँको भनाइ चाहिँ तपाईँको इच्छाभन्दा बढी यो पटक कार्यकर्ताहरूको दबाबले काम गर्यो।
स्वाभाविक रूपमा।
तर एमालेका लागि चाहिँ यो पटकको निर्वाचन नै यति धेरै रक्षात्मक निर्वाचन हो, धेरै प्रश्नहरूको जवाफ दिएर जानुपर्ने निर्वाचन। जति बेला एमालेको महासचिव देशको 165 निर्वाचन क्षेत्रमै गएर यी सबै प्रकारका आरोप र सबै प्रकारका प्रश्नहरूको जवाफ दिनुपर्थ्यो, तपाईँ फेरि वाकपटु र तार्किक मान्छे पनि हो। अब तपाईँ एउटा निर्वाचन क्षेत्रमा खुम्चिनुभयो नि, त्यसले समग्र पार्टीलाई चाहिँ के गर्छ?
आजको दुनियाँमा चाहिँ अब के हुन्छ भन्दाखेरि डिजिटल प्लेटफर्म मार्फत जनताका बिचमा संवाद भइराखेको हुन्छ। के होइन भन्दाखेरि भौतिक उपस्थितिले मात्रै काम गर्छ भन्ने होइन। हामी कहाँ त डिजिटल प्लेटफर्म चाहिँ यति ज्यादा हाबी छ कि भौतिक उपस्थिति पनि अर्थहीन होला जस्तो देखिन्छ होइन। त्यस अर्थमा डिजिटल प्लेटफर्मका माध्यमबाट गरिने संवादहरू त भइराखेकै छन् त। जस्तै म तपाईँलाई बताउँछु, अस्ति म काठमाडौँ गएका बेला तपाईँ लगायत झन्डै झन्डै 6-7वटा मिडियासँग मैले संवाद गरेँ।
हो।
ती त आजभोलि हाम्रो भर्चुअल माध्यममा जीवन्त छन् त। तिनीहरूले विचारलाई सम्प्रेषण गरिरहेकै छन्, दृष्टिकोण बाहिर गइरहेकै छ। त्यसले सिङ्गो पार्टी पङ्क्ति र जनसमुदायलाई एमाले के हो भन्ने कुरा बताइरहेकै छ भन्ने म ठान्छु होइन। त्यस अर्थमा चाहिँ यो चुनावी अभियानका सन्दर्भको क्याम्पेनमा भौतिक उपस्थिति भयो कि भएन भन्ने कुराले एउटा वैचारिक राजनीतिक नेतृत्व र त्यो ढङ्गको पार्टीका लागि त्यति ठुलो समस्याको विषय होइन।
तर हामी यो नेपाल लिडको टिम इलेक्सन हार्ड टक र ग्राउन्ड जिरो लिएर झन्डै देशका 14-15 जिल्लामा पुग्यौँ र बाँकी जिल्लामा हामी फागुन 21 अगाडि पुग्ने क्रममा छौँ। र जाँदाखेरिमा सर्वसाधारण जनता जो सामाजिक सञ्जालको प्रत्यक्ष सम्पर्कमा छन्, उनीहरूले धेरै प्रश्न चाहिँ एमालेलाई, धेरै प्रश्न तपाईँहरूको अध्यक्षलाई र आरोप पनि तपाईँहरूले नै लगाएको पाइएको छ, त्यो त चिरेको देखिएन।